अन्त आत्मविश्वास नभएको छौँ हामी। आत्मविश्वास नहुन्जेल आन्दोलन सफल हुँदैन। आफै स्योर छैन म यहाँको हो कि होइन भन्ने, त्यस्तो मान्छेले यहाँको भविष्य जगेरा गर्ने आन्दोलन गर्नु सक्छ? हामी त यो प्रकार प्रयास त निरन्तर जारी राख्छौँ। कोही आए पनि नआए पनि केही फरक पर्दैन। हामी हाम्रो भन्ने कुरा भनिबस्छौँ। बङ्गालीको पनि राम्रो त लिन्छौँ नि त हामी। रविन्द्रनाथले भनेको छ नि त, जदि केउ डाक सुने तोर ना आसे तबे एक्ला चलो। कोही आएन तेरो आह्वान सुनेर भने पनि एक्लै भए पनि हिँड, बिस्तारै जोडिँदै जान्छ। यसमा चाहिँ मलाई गान्धीको सल्ट, त्यो नुन लिनु गएको दाण्डी यात्रा याद आउँछ। बुढो एक्लै दुईजना केटीहरूलाई अँगालो मारेर डन्ठा बोकेर हिँडेको थियो। बाटोमा मान्छे थपिँदै गयो, थपिँदै गयो, थपिँदै गयो। कसैले कल्पना गरेको थिएन कि त्यो भिड यति भयङ्कर हुन्छ कि इङ्ल्यान्डबाट टाइम्स जस्तो म्यागजिन पनि त्यो कभर गर्न आइपुग्छ। ऊ हिँडेको थिएन, उसले एउटा आन्दोलन गरेको थियो, जुन आन्दोलनसँग सबैजना जोडिँदै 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 गएर अन्तमा अङ्ग्रेजले देश छोड्नु पर्यो। तर त्यसमा चाहिँ फेरि इमान्दारिता हुनु पर्यो नि। त्यो जोत्ने गोरुलाई मुखमा सानो डोको जस्तो बाँधेको हुन्छ, आँखामा पनि लगाइदिएको हुन्छ क्या। यताउता देख्यो भने त घाँस खानु पायो भने त फेरि हाम्रोहरू पनि घाँस खानु पायो भने त फेरि यताउता सड्किहाल्छ नि त। आन्दोलनमा पनि नेताले चाहिँ आफ्नो जनताको मुखमा चाहिँ त्यो मुख बन्द गर्ने डोको चाहिँ लगाइदिनै पर्छ, होइन भने जहाँ चारो देख्यो त्यहाँ हाम फालिहाल्छ। हाम्रो अघिल्लो चुनावसँग केही लिनु दिनु छैन। यो चाहिँ मुद्दै हराएको समय छ। अब त बीजेपीलाई पनि यति साह्रो आत्मविश्वास भयो कि मुद्दा नलेख्दा पनि हुन्छ भनेर यो पालिको इलेक्सन मेनिफेस्टोमा 2024मा के अरे पहिला त will carefully study and sympathetically take appropriate action about the long pending demand of Darjeeling and Dooars भनेर लेखेको थियो। अहिले त त्यो लङ पेन्डिङ पनि पेन्डिङ भयो, त्यो पनि लेख्नु परेन, त्यतिकै जितेर गयो। अनि यता राज्यपट्टि छानेर जानेले हाम्रो मुद्दा छैन विकास मात्रै हो भनेर भन्छ। अब यो विकास देख्ने चस्मा पनि जिटिएलाई भन्नुपर्छ, बाँड तिमीले, हामीले देखेको छैन तिमीले देख्दैछौ, अनि हामीले पनि देख्नु पऱ्यो नि त विकास के हुँदैछ भनेर। मैले त त्यो एउटा भाइको भाषण सुने, अहिलेको रुलिङ पार्टीको, दाजु आउनु भनेको बाटो आउनु हो। तपाईँहरू सबले सुन्नुभएको छ त्यो। भरे एकछिनमा त्यो बाटो देखायो कि बाटो त हिलै हिलो टेक्नु नहुने छैन बाटो, दाजु त आयो, बाटो त आएन। त्यसले गर्दाखेरि यो विकास देख्ने कि चस्मा बाँड भाइ, होइन तिम्रोमा चस्मा छैन भने तिमी त्यहाँबाट झर। हिजोसम्म त बङ्गालको पुलिसले मात्रै साइड लाउँदैछ तिमीलाई, दार्जिलिङकै जनता सडकमा निक्लेर साइड लगाएको दिन राम्रो सिन हुँदैन। त्यो दिन आउनुभन्दा पहिला नै छोड, आऊ हामीसँग बस, बात मारौँ, एउटा जेन्युन मुद्दा लिउँ, एउटा निष्कर्षमा पुगौँ र अगाडि बढौँ।